सदाचारको दृष्टिकोणले प्रयोग गर्न नहुने ठाउँ, वस्तु वा अवस्थामा त्यस्तो गान, झन्डा वा नेपालको निशाना छाप प्रयोग गर्नु हुँदैन। कति छ जलाउने मात्रै, त्यसलाई दुरुपयोग गर्न पनि पाइँदैन। अब यो जलाउनेलाई त के छ त व्यवस्था भन्दाखेरि 2 उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 30,000 रुपियाँसम्म जरिवानामा दुवै सजाय हुन सक्नेछ। आफ्नो देशको झन्डालाई उच्च सम्मान गर्नुपर्छ, आँखाको नानी जस्तो के भनेदेखि बचाएर के भनेदेखि राख्नुपर्छ। बिकुवाउका तत्त्वहरूले कहिलेकाहीँ नागरिक आफ्नै देशको झन्डा यदाकदा जलाउने के गरेको नै पाइन्छ। एउटा विदेशीहरूको इसारामा, विदेशीहरूको जुठो कुरोमा बाँचेका घिनलाग्दा मान्छेहरू देशको आफ्नो झन्डा जलाउने, झन्डाप्रति के भने घृणाभाव प्रकट गर्ने ती कहाँका नागरिक हुन्? अनि विदेशीहरू डलर खाएर, भारू खाएर अनि के गर्ने भनेदेखि यहाँ के भनेदेखि राष्ट्रको विरुद्धमा के भनेदेखि उठाउने, तिनीहरू नै के हो त भने आलिसान जीवन के भने बिताएर हिँड्ने।
दर्शकवृन्द नमस्कार। हामीसँग आज यति बेला वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की सर हुनुहुन्छ। विशेष गरी आज नेपालको झन्डा जलाइएको विषयमा हामी केही समसामयिक कुराकानी गर्ने प्रयास गर्दैछौँ। बोर्ण सर, यहाँलाई स्वागत छ सबै मिडियामा।
धन्यवाद, एकदम आरामै।
आराम हुनुहुन्छ सर? यो नेपालको झन्डा जलाइयो एउटा भिडियोमा, म्युजिक भिडियोमा, आज बिहान मात्रै त्यो खबर सामाजिक सञ्जालमा भाइरल पनि भएको छ र झन्डा जलाउन म्युजिक भिडियो बनाउने एकजना क्यामराम्यानलाई पक्राउ पनि गरिएको भन्ने खबर आएको छ यति बेलासम्म। यो झन्डा अचानक नेपालको झन्डा किन जलाइयो जस्तो लाग्छ?
अब पहिलो कुरो त के भने यो जुन झन्डा जलाउने के कार्य हो, यो नेपालमा मात्रै होइन, एउटा विश्वभरि नै कसरी लिइन्छ भन्ने विषयमा अलिकति जानकारी राख्नु पनि जरुरी छ। कुनै पनि देशको झन्डा भनेको त्यो देशको पहिचान हो, परिचय हो। साथै त्यो देशका नागरिकहरूको, त्यो देशका जनताको आस्था र विश्वासको के केन्द्र हो। र एउटा विश्वास के गरिन्छ भने हरेक नागरिकले जुन देशको के भनेदेखि नागरिकहरू छन्, उनीहरू नागरिकहरूले आफ्नो देशको झन्डालाई उच्च सम्मान गर्नुपर्छ, आँखाको नानी जस्तो के भनेदेखि बचाएर के भनेदेखि राख्नुपर्छ। र जुन झन्डा भनेको त्यति महत्त्वपूर्ण हुन्छ जहाँ राज्य, देश, राष्ट्रियता भावना र त्यो झन्डाको बिचको सम्बन्ध एउटा अन्योन्याश्रित सम्बन्ध के हुन्छ। संसारमा आफ्नै देशको नागरिकले आफ्नो देशको झन्डा जलाएको के भनेदेखि उदाहरण के भने प्राय के भने पाइँदैन। केही यस्ता तत्त्वहरूले नागरिकता भने त्यो देशको नागरिकता लिने, तर मन मस्तिष्क र के भनेदेखिबाट विदेशीहरूको जो सेवा गर्ने, विदेशी षड्यन्त्र अनुसारको निस्वार्थको लागि काम गर्ने केही उद्दण्डकारीहरू र एउटा षड्यन्त्रकारी तत्त्व, बिकुवाउका तत्त्वहरूले कहिलेकाहीँ नागरिक आफ्नै देशको झन्डा यदाकदा जलाउने गर्ने गरेको नै पाइन्छ।
त्यसो भए यो घटनालाई पनि तपाईँले विदेशीहरूकै एउटा ग्रान्ड डिजाइन अनुरूप लिनुभएको छ।
अब म त्यही भन्दैछु, भएको हुनाले के हो त भने यो जुन के भने झन्डा जुन जलाउने कुरा हो, त्यो झन्डा जलाउने कुरा धेरै आपत्तिजनक, धेरै गम्भीर किसिमको देशद्रोही कार्यको रूपमा के भनेदेखि लिइन्छ। अब यो अहिले जुन झन्डा के भने जलाउने के भने काम गर्यो, अब यो झन्डा जलाउने के भने काम कसै विदेशीहरूको हात छ कि, यसको पछाडिको त कुरा के हो भन्दाखेरि यसको पछाडिको कुरा के छ भने नेपालमा जब के भनेदेखि राजनीतिक अस्थिरता भयो, राजनीतिक अस्थिरता भएसँगै नेपालको राजनीतिमा र यहाँको के भने सामाजिक गतिविधिमा विदेशी शक्तिहरूको चलखेल अत्यधिक बढेर गयो र विदेशी शक्तिहरू पनि त्यस्ता शक्तिहरू जो नेपाललाई के भनेदेखि माया गर्ने होइन, नेपाललाई सद्भाव प्रकट गर्न, नेपाललाई के भनेदेखि विघटन गराउने, असफल राष्ट्र बनाउने, नेपालमा सामाजिक द्वन्द्व गरेर यो देशलाई के भनेदेखि एउटा युद्धको के भने भूमि बनाइदिन चाहने त्यस्ता विदेशी के भनेदेखि शक्तिहरूद्वारा पालित पोषित केही के भने व्यक्तिहरू जो के भनेदेखि आफ्नो देशको राष्ट्रप्रतिको प्रेम भन्दा पनि विदेशीहरूको चारामा बाँचेका छन्, त्यस्ताहरूले एउटा के गरे त भन्दाखेरि नेपालको राष्ट्रलाई कमजोर गर्नको लागि, नेपाली जनताहरू बिचको के अरे एकतालाई, सामाजिक सद्भावलाई भाँड्नको लागि उनीहरूले के भनेदेखि अनुचित तरिकाले जात जातिका कुराहरू के अरे निकाले।
त्यस्तो तपाईँको भनाइ बुझ्दाखेरि जसरी बाबुराम भट्टराईलाई जुन शक्तिले चलाइरहेछ, यो झन्डा जलाउने विषय पनि त्यही शक्तिले चलाएको हुनसक्छ भन्नुभयो
होइन, त्यसैले अहिले त व्यक्तिमा नभौँ त
होइन? बाबुराम भट्टराईले जसरी बहुराज्यको मुद्दा लिएर अगाडि बढिरहनु भएको छ, अरू पनि केही अर्गनाइजेसनहरू छ, कुमार लिङ्गदेनको अर्गनाइजेसन छ, उहाँहरूले पनि 10+11 के भन्छ मुद्दा लिएर अगाडि बढ्नु भएको छ।
होइन होइन त्यो भन्नु न। औ मैले भने यस्ता किसिमका तत्त्वहरू छन्, जस्तो मैले के भने मैले प्रवृत्तिको कुरा गर्छु अहिले व्यक्ति विशेषको भन्दा पनि। र यस्ता तत्त्वहरू जसले के ल्याए त भन्दाखेरि यहाँ तपाईँलाई हाम्रो पहाडी साइडतिर के भने जातीयताको नाममा के भनेदेखि जातीय दङ्गा गराउने के भने षड्यन्त्र गरियो। त्यो विदेशीहरूको ह्यान्ड थियो र तिनीहरूको के भने रोडमा के अरे विदेशीको षड्यन्त्र अनुसार। त्यस्तै गरेर हाम्रो नेपालको तराई मधेसमा मधेस अलग्गै देश हो भन्ने किसिमका के भने नाराहरू दिए। त्यो त्यसका पछाडि पनि विदेशीहरूको के थियो भने ग्रान्ड डिजाइन थियो। त्यही अन्तर्गत के गरियो त भनेदेखि अब तपाईँ देख्नुहुन्छ अहिले नाम कसले झन्डा जलायो अरे भनेदेखि एउटा के भने मङ्गोल अर्गनाइजेसन भन्ने नामको। अब त्यो फोटोमा मैले पनि हेरेँ, हेर्दाखेरि अब ती मान्छे के भने अब नेपाली हो कि होइन पहिलो त एक कुरा छ। अनुहार चाहिँ के भनेदेखि अब नेपाली जस्तो लाग्छ। अब नेपाली जस्तो भयो भने त नेपाली जस्तो के भने हाम्रो के भने पहाडका राई, लिम्बू, मगर, गुरुङ जस्तो अनुहार मिल्ने त कोरियामा पनि छन्, जापानमा पनि छन्, होइन?
त्यसो भन्न त मिल्दैन होइन, नेपाली नै हुन् भन्ने कुरा त आइ नै सक्यो
होइन सुन्नुहोस्, अहिले होइन त्यो पनि अहिले कन्फर्म भएको छैन कि अब त्यो चाहिँ हो भने एउटा कुरा।
होइन, आइसक्यो नेपाली नै हुन् भनेर। अब हामीलाई जानकारीमा आए अनुसार चाहिँ उनले जुन ठाउँमा म्युजिक भिडियो बनाए, जसले खिच्ने व्यक्ति त पक्राउ परिसकेका छन्, उनले गाएको गीतै नेपालीमा छ।
ल ठिक छ, ल त्यसो भने नेपाली त्यो भएको हुनाले तिनीहरू केबाट के देखिन्छन् भने यदि तिनीहरू के भने नेपाली नै हुन् भने तिनीहरू के भनेदेखि एउटा विदेशीहरूको इसारामा, विदेशीहरूको जुठो पुरोमा बाँचेका घिनलाग्दा मान्छेहरू, जसलाई के हो त भने एउटा मानिस भएर पनि बाँच्नको लागि ती कहाँका नागरिक हुन् त्यसो भने? देशको आफ्नो झन्डा जलाउने, झन्डाप्रति के भने घृणाभाव प्रकट गर्ने ती कहाँका नागरिक हुन् भनेदेखि के भने कि तिनीहरूलाई नेपालप्रति आस्था छैन, देशको के भनेदेखि किन झन्डा जलाउनु, नेपालको नागरिकता परित्याग गर्नु, जुन देशमा उनीहरू के भनेदेखि जान चाहन्छन्, जहाँबाट के भने उनीहरू के भने जुठो पूर्व बाँचे ती जानु नि, त्यस्तो वितण्डा मचाउनु त भएन। अब सुन्नुहोस्, अब
हामीले एमएनओसँग पनि कुराकानी गऱ्यौँ, तर उहाँहरूले यो हाम्रो आधिकारिक धारणा होइन, झन्डा जलाउनुपर्छ भन्ने पक्षमा हामी थिएनौँ, यो जसले जलायो उसलाई कारवाही हुनुपर्छ भनेर भनिसक्नु।
ए ल ठिक छ त्यसो भने त्यो भएको हुनाले के हो भने यसरी गरेर के भनेदेखि एउटा राष्ट्रिय झन्डा जलाउने जस्तो के भने जुन आपत्तिजनक के भने काम जसले गरे।
जस्तो मैले सोध्न खोजेको नि सर होइन, यो झन्डा जलाउन जसरी मैले अघि पनि प्रसङ्ग जोडेको थिएँ, एउटा सानो झिल्काले पनि पुरै जङ्गल डढेलो लाग्न सक्छ नि होइन। यसलाई चाहिँ एउटा झिल्कोको रूपमा लिन सक्छौँ हामीले। भोलि यहाँ त ठुलो जातीय हिंसा पनि हुनसक्छ। रुवान्डामा जसरी हुतु र तुसीहरूलाई जुदाए, त्यसै गरी चाहिँ यहाँ पनि ओभरनाइट के भन्छ मिलियन पिपलको डेथ हुनसक्छ।
अब हेर्नुहोस् एउटा कुरा के छ, यो विदेशीहरूले धेरै समयदेखि एउटा एक्सर्साइज गरेको भनेको के हो भने नेपाली जात जाति भाषा भाषी क्षेत्रहरूको बिचमा द्वन्द्व गनाएर रुवान्डा जस्तो बनाउने, जातीय द्वन्द्व गराउने, यहाँ के भनेदेखि मानिसहरू के भनेदेखि हजारौँ मानिसहरूको के भने कत्लेआम गर्ने यस्ता किसिमका षड्यन्त्र के भने गरेका थिए।
यो विदेशीहरूको ग्रान्ड डिजाइन हो कि हो?
तर मान्नुहुन्छ अहिले तपाईँ देख्नुहुन्छ अहिले कसको नाममा के भनेदेखि गरे मङ्गोलको नाम। मङ्गोल भनेको नेपालको सन्दर्भमा राई, लिम्बू, मगर, गुरुङ, शेर्पा हो कि होइन? तर हेर्नुहोस् अहिले त्यो जातिको पनि यिनीहरूले के गरे बेइज्जत गर्ने काम गरे। किन गरे भनेदेखि ती जातिहरू हाम्रो के भनेदेखि राई, लिम्बू, मगर, गुरुङ भनेको यति देशभक्त जाति छन्। नेपाल एकीकरणको कुरा भन्नुहोस्, नेपालको राष्ट्रियता, सार्वभौमता, भौगोलिक अखण्डता बचाउनको लागि के उनीहरूले के लडेका छन्। आज यिनी केही के भनेदेखि विदेशी केही व्यक्तिहरू जो विदेशीको जुठो पुरो खाएर यस्तो आपत्तिजनक काम गरे, त्यो हाम्रो के भनेदेखि जातिहरूलाई पनि के भनेदेखि एउटा कलङ्क लाउने के भने यिनीहरूले दुष्प्रयास के भनेदेखि गरेको के भनेदेखि अवस्था के भनेदेखि छ। र यो स्थिति भएको हुनाले के भने अहिले जुन किसिमको यिनीहरूले जुन काम गरेका छन् यी काम धेरै के भनेदेखि आपत्तिजनक कुरा हो। र जुन तपाईँ
यो बाहुन छेत्रीलाई त शरणार्थी भनेर त्यो गीतमा भनिएको छैन, लखेट्नुपर्छ भनेर। बाहुन छेत्रीहरू कि साँच्चीकै शरणार्थी हुन् सर? तपाईँ अलिकति इतिहासमा पनि जानकारी राख्ने मान्छे हो।
अब यिनीहरूले के बुझ्छन् भने नेपालको के भनेदेखि मा रहेका के भनेदेखि जुन पहाडमा रहेका जुन के भने बाहुन छेत्री, त्यसपछि के भनेदेखि राई, लिम्बू, मगर, गुरुङ भनेका नेपालका सबभन्दा पुराना आदिवासीहरू हुन् र आदिवासीहरू हुन्। र यिनीहरूले एउटा कुरा के भन्छ, जसले इतिहासै पढेको छैन, इतिहास पढेको भन्दा पनि यिनीहरूले के भने भ्रम जनतामा सिर्जना गर्ने कि अनि के हो त भने यहाँ अहिले के भने भएका के भनेदेखि बाहुन छेत्रीहरू भनेका चाहिँ भारतबाट आएका, बाहिरबाट आएका भने जस्ता किसिमका के भनेदेखि घिनलाग्दा कुनै ऐतिहासिकले तथ्यले पुष्टि नगर्ने कुराहरू के भनेदेखि गरेर के भने आएका छन्।
इतिहासै आफै लेखे।
तपाईँले हेर्नुहोस्, नेपालको के भने खस साम्राज्य कहिले स्थापना भएको? नेपालमा के भने यहाँ के भने त्यहीँ के भने राई, लिम्बू, मगर, गुरुङ कहिलेदेखि नेपालमा बस्दै आएका हुन् भन्दाखेरि पहाडी साइडमा बस्ने जति पनि जात जातिहरू छन् उनीहरू भनेका नेपालका के भने आदिवासी हुन्, होइन? अब यी किसिमका के भनेदेखि यो जुन अहिले प्रचार आएको छ नि, जसले अब यस्ता उडन ठेउला जसलाई के भने केही पैसा दिएपछि जे पनि गर्ने खालका के भने यी के भनेदेखि कुलङ्गार हुन्छन् नि, कुलङ्गार खालका के भने जुन मान्छेहरूले यिनीहरूले गरे होइन भने नेपालको जुन के भने इतिहास, नेपालको जात जातिको इतिहास अहिले त के अरे पुरै के भनेदेखि नजानेको नबुझेकोले एउटा के भने भ्रम दिन खोजे जस्तो किसिमको कुरा के भने देखिन्छ। त्यो के भने यिनीहरूको जुन के भने भनाइ छ त्यो भनाइ एकदम के भनेदेखि आपत्तिजनक छ।
जस्तो त्यो गीतमा प्रयोग भएका शब्दहरूकै बारेमा मैले कुराकानी गरेँ। एमएनओको जुन मेनिफेस्टो छ होइन, उनीहरूको जुन एउटा घोषणापत्र छ र त्यो गीतमा भएका अधिकांश कुराहरू कता कता मिल्न जान्छन् अथवा इन्फ्लुएन्स देखिन्छ होइन। त अघि हामीले एमएनओसँग कुरा गर्दाखेरि उनीहरूले यसलाई डिनाइ गरे पनि कतै न कतै भित्री हात हुनसक्छ जस्तो लाग्छ लाग्दैन?
ए एकदम हुनुहोस् होइन, त्यो त अब यसै भनेर नभनौँ, तर एउटा कुरा के एउटा के भने नेपालको जस्तो हेर्नुहोस्, नेपाली समाज भनेको नेपालका जात जाति भाषा भाषीहरू यति के भनेदेखि घुलनशील अवस्था रहेछन्, एक अर्काको धर्म संस्कृति के नै मान्ने के भनेदेखि गरेका छन्। तर के गरे त भन्दाखेरि यिनीहरूले कोसिस नगरेको होइन, यिनीहरूले कोसिस गरेको हो भने त यो के भने राजनैतिक अस्थिरताको बेलामा यहाँ धेरै जातीय दङ्गा हुन्थ्यो नि, तर जनताले साथ दियो त दिएन नि। तिनीहरू के हो त भने के अरे दुधबाट निकालिएको के भनेदेखि झिँगा जस्तो के भने बाहिर के भने फ्याँकिनु के भने पर्ने पर्यो भन्दाखेरि अब त्यो केही संस्थाहरू के भने केही यस्ता के भने जातीयतामा खुलेका संस्थाहरू छन् जसको के भनेदेखि फन्डिङ नै विदेशीहरूले गरेको छ, जुन फन्डिङको आधारमा यहाँ आलिसान जीवन बिताएको छ, त्यस्तालाई त आज के भने कारवाहीको दायरामा ल्याएर के भने आज तिनीहरू जेलमा आउनुपर्ने व्यक्ति हुन्। तर आज के भएको छ, देशको राजनीतिक अस्थिरताको के भने कारणले गर्दाखेरि के भएको छ, यिनीहरूको मन परिचल्यो। आज के भन्नुहुन्छ नि, नेपालको राष्ट्र विरुद्धको षड्यन्त्र गर्ने, राष्ट्रको विरुद्ध के भने विष वमन गर्ने, अनि विदेशीहरू डलर खाएर भारू खाएर अनि के गर्ने भनेदेखि यहाँ के भनेदेखि राष्ट्रको विरुद्धमा के भनेदेखि उठाउने, तिनीहरू नै के हो त भने आलिसान जीवन के भने बिताएर हिँड्ने, उनीहरू के भनेदेखि भएर हिँड्ने स्थिति हो। यही स्थिति अन्य देशमा भएको भए के स्थिति हुन्थ्यो तिनीहरूको, जसले के भने राष्ट्रको विरुद्ध के भनेदेखि षड्यन्त्र गर्छ, अपराध गर्छ, अभिव्यक्ति गर्छ। त्यस कारण के भने जुन यस्ता केही संस्थाहरू छन् ती संस्थाहरूलाई जो चाहिँ के भने आज विदेशीको लागि जासुसी गरिरहेका छन्, राष्ट्रिय सुरक्षामाथि के भने यिनीहरूले प्रहार गरिरहेका छन्, यिनीहरूलाई के भने कारवाहीको दायरामा के भने ल्याउनुपर्छ।
ओके, अब अपराध प्रमाणित हुने भन्ने त कुरै भएन, अपराध त तपाईँको स्वयं उहाँहरूले गरेर सामाजिक सञ्जालमा हाल्नु नै भएको छ होइन। त्यो व्यक्तिलाई पक्राउ परे पछाडि नै त्यो घटनामा जो जो संलग्न हुन्छ उहाँहरूलाई कस्तो खालको कारवाही हुन्छ, नेपालको कानुनले के भन्छ नेपालको झन्डा जलाउनेलाई नेपालकै भूमिमा बसेर?
अब म तपाईँलाई अब पहिलो कुरो त मैले अघि भने यो एकदम यो आपत्तिजनक, निन्दनीय, घृणित कार्य हो यिनीहरूको। यिनीहरू कुनै अर्थमा पनि यिनीहरूप्रति सहानुभूति राख्नुपर्ने अवस्था छैन। राष्ट्र पहिलो हुन्छ, त्यसपछि अन्य कुरा हुन्छ। जसले राष्ट्रमाथि नै के भने धावा बोल्छ, देशको अस्तित्वमाथि धावा बोल्छ, त्यस्तालाई के भने कठोरभन्दा कठोर के भने सजायको भागी बनाउँछ। अब तपाईँले सोध्नुभएको छ, यसको विषयमा जनतालाई पनि जानकारीको आवश्यकता छ। अब यो सम्बन्धमा यो झन्डा जलाउनेलाई नेपाल कानुनले केसम्म सजायको व्यवस्था गरेको छ भन्दाखेरि जस्तो के हुनुहुन्छ भने मुल्की अपराध संहिता जो के भनेदेखि यो के भने कानुन छ, यसमा भएको के भनेदेखि जुन व्यवस्था के भनेदेखि 151 छ, म तपाईँलाई देखाउँछु पनि। के भन्छ त भन्दाखेरि
मुलुकी अपराध संहिताको 151।
मुल्की अपराध संहिताको 151, राष्ट्रिय गान, झन्डा वा निशाना छापको अपमानमा क्षति गर्न नहुने, कसैले नेपाल वा नेपाल सरकार विरुद्ध घृणा फैलाउने नियतले नेपालको राष्ट्रिय गानको अपमान गर्न, नेपालको झन्डा जलाउन, त्यसको जानी जानी अपमान गर्न अथवा सार्वजनिक नैतिकता, शिष्टाचार वा सदाचारको दृष्टिकोणले प्रयोग गर्न नहुने ठाउँ, वस्तु वा अवस्थामा त्यस्तो गान, झन्डा वा नेपालको निशाना छाप प्रयोग गर्नु हुँदैन।
हजुर,
कति छ जलाउने मात्रै, त्यसलाई दुरुपयोग गर्न पनि पाइँदैन। अब यो जलाउनेलाई त के छ त व्यवस्था भन्दाखेरि 2 उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 30,000 रुपियाँसम्म जरिवानामा दुवै सजाय हुन सक्नेछ। अब यो के भयो? जसले जलाए तिनीहरू त कहीँबाट बच्ने छैन, 3 वर्ष कैद गए गए, तिनीहरू त 3 वर्ष कैद र 30,000 जरिवाना भयो भयो। पर्दा पछाडि बसेर विदेशीको जुठो पुरो खाएर यी के भनेदेखि आभारा कालका यी ट्यापे टाइपका, जसको के भनेदेखि कुनै सामान्य एउटा देशप्रतिको के भने संवेदना छैन, नागरिकको एउटा जिम्मेवारीको के भने बोध छैन, यस्तालाई के भनेदेखि सिकाएर उचालेर कसैले पर्दा पछाडि गरेको छ भने त्यसलाई पनि 3 वर्ष कैद, 30,000 जरिमाना,
तपाईँको इङ्गित चाहिँ योजनाकार जो छ यसको यो गेम प्लानको त्यो पनि 3 वर्ष जेल जान सक्छ।
तिनीहरूलाई पनि सजायको बाँकी हुन्छ, जान्छ जान्छ। यसमा कति कन्सिडर हुँदैन, यसमा के भने छुट हुने अवस्था हुँदैन। यिनीहरूले जसरी झन्डै जलाउने कुरा, ए भाइ यो ऐनको व्यवस्थामा त यस्तो छ कि त्यो राष्ट्रिय झन्डालाई दुरुपयोग गर्यो भने त के भने सजायको व्यवस्था छ भने यिनीहरू त जलाउने काम गरे।
अब हामी त सामान्य पत्रकार, त्यो भिडियो देख्दाखेरि हामी त एकदम आक्रोशमा पनि आयौँ, दुःख पनि लाग्यो, पीडा पनि लाग्यो। तपाईँले त्यो भिडियो हेरिसकेपछि तपाईँलाई चाहिँ कस्तो लाग्यो?
ए तेरी, यो त तपाईँले के हुन्छ भने जुन देशको नागरिकले आफ्नो देशको झन्डा जलाउँदाखेरि उसलाई पोल्दैन नि, कि त त्यो देशको के भने त्यो नागरिकै हुने किसिमको उसँग के गुण छैन भन्नु पर्यो, त्यो संवेदना छैन के होइन, त्यो भनेको के भनेदेखि कुलङ्गार हो भन्नुपर्छ भने मलाई त्यसले नदुख्ने त कुरै भएन। त्यो त मैले के फिल गरेँ भने मैले शरीरमा लगाइरहेको मेरो कपडा कसैले आगो लगाइरहेको छ कि भन्ने मैले फिल गरेँ।
यो झिलको
अब युएसले के गर्यो होला?
निब्ला कि यसले डढेलो छ?
होइन, यसले के भने केही डढेलो लाउँदैन। यस्ता किसिमका आवाराहरूले एक दुईवटा नेपाललाई जातीय
यो त्यो त आवारागर्दी मात्रै हो, यो पछाडि हात छैन भन्नु
होइन भने यी आवारालाई प्रयोग गरियो भनौँ न, जो आवारा छन् प्रयोग गरियो, यसपछिको डिजाइन होला।
तर मास्टर माइन्डहरू त छ नि उनीहरू।
पहिला के भनेदेखि मास्टर माइन्डले त यहाँ जातीय दङ्गा गर्न भनेर धेरै कोसिस गरेको, तर त्यो सम्भव भएन। नेपाली समाज भनेको त्यति के भने घुलनशील समाज छ, त्यति सहिष्णु समाज छ। त्यसकारण यिनीहरूले यो गरेको कति मात्रै हो भने यो एउटा नेपालको झन्डा के भने जलाइदिए बापत कति रकम पाउने हुन् त्यो के भने पचाउने यिनीहरूको उपाय हो। तर यिनीहरूलाई पचाउन दिनु हुँदैन। त्यसलाई के हो भने यिनीहरूलाई के भने कानुनको कारबाही लिएर यिनीहरूलाई 3 वर्ष कैद गर्नुपर्छ, 30,000 के भने जरिवाना गर्नुपर्छ। र अझ अनि सामाजिक रूपमा यी कहाँका मान्छे छन्, को को संलग्न, सामाजिक रूपमा यिनीहरूलाई के भने बहिष्कार गर्नुपर्छ, यिनीहरूलाई के भने नङ्ग्याउनुपर्छ, जसले गर्दाखेरि भोलिका दिनहरूमा कसैले पनि राष्ट्रको विरुद्ध के भने बोल्ने, राष्ट्रिय झन्डा जलाउने, राष्ट्रप्रति के भने घृणा र के भनेदेखि द्वेष फैलाउने काम गर्न नसकुन्।
हस् बोर्नो सर, समय सानो बहसको लागि धन्यवाद।
धन्यवाद।